यहाँ हजुरको उपस्थिति रवि लामिछानेलाई अस्पताल लगिएन भनेर विरोध जनाउन अथवा बिरामी परेपछि हो कि के को लागि आउनुभयो?
म अब बिरामी नपर्दा पनि उहाँलाई प्रतिशोध साधेको हुँदा सुरुदेखि नै म आइराखेकै छु र बिरामी नपर्दा पनि उहाँलाई चाहिँ अड्डासार गरियोस् भन्ने कुरामा म धेरै जस्तो जिज्ञासा राख्दै आएको पनि हो। र उहाँले जुन अड्डासार मागेको दिल्ली बजार फोहोरमा थियो भने यो ठ्याक्कै चाहिँ गृहमन्त्री रमेश लेखकले यसको विपरीतमा चाहिँ नखु जेलमा लगेको भन्ने म ठान्दछु।
तर नखु जेलमा बसेका कैदीहरू पनि त देशका नेताहरू, चर्चित नेता हुनु भएको छ, कतै अर्को चर्चित नेता बन्ने त होइन त?
अब चर्चित त उहाँ त्यसै हुनुभयो, किनभने रवि लामिछाने भनेको खुल्ला किताब हो भन्ने कुरा यो आम नेपाली जनताले बुझ्नुपर्छ। किनभने उहाँ टेलिभिजन टक र अन्तर्वार्ता चाहिँ नन स्टप चाहिँ उहाँले बोलेर गिन्ड बुकमा नाउँ लेख्नु भएको चाहिँ उहाँ एउटा मान्यतै हो। उहाँ अहिलेका यी भ्रष्टहरूले भन्नु पर्दैन, आफसे आफै उहाँ नेता भइसक्नु भएको छ। र अहिले यो जुन नखु जेलमा हिजो जिम्दै मान्छे मारेर आएको केपी शर्मा ओली पनि 14 वर्ष ज्यान मारा मुद्दामा त्यही नखु जेलमै बसेको हो। यो 3 करोड नेपाली जनताले बुझ्नुपर्छ भने हाम्रो रवि लामिछाने त राजनीतिक प्रतिशोधबाट मा चाहिँ हिरासतमा राखिएको हो। उहाँ जेल प्रमाणित भएको छैन, किनभने आधारै छैन, बिना आधारमा उहाँ जेलमा राखिएको हो।
भर्खरै मात्र चर्चामा आउनुभएको अफ्ताब आलमलाई पनि त त्यही नखु जेलबाटै रिहाई भएको, कतै अर्को सङ्केत त होइन रवि लामिछाने चाँडै छुट्दैछन् नखु जेलबाटै भनेर अर्को उत्साह थप्ने त होइन राजसभामा?
अब यो त अर्को त थपिराखेकै छ नि। अहिले जुन राष्ट्रिय उसको हाम्रो उपसभामुख इन्दिरा राणालाई अहिले चलखेल गरिरहेछ, हस्ताक्षर काङ्ग्रेस र एमाले सांसदको हस्ताक्षर सङ्कलन गरिरहेछ भन्ने कुरो। अब रवि पछि नै अहिले फेरि उपसभामुखपट्टि यो भ्रष्ट तानाशाह सरकार लागेको छ भन्ने कुरो 3 करोड नेपाली जनताले फेरि बुझ्ने बेला आएको छ। किनभने यो हिजो भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले एउटा देशको प्रधानमन्त्री नेपाली जनता नेपालको प्रधानमन्त्रीलाई चाहिँ एउटा कुकुर उपहार दिनको लागि चाहिँ एउटा कर्मचारी पठाएर कति अपमान भएको छ केपी शर्मा ओलीको, उपर खुट्टी लागेको छ, एउटा मामुली कर्मचारी आएर निम्ता दिन आएको छ। यो 3 करोड नेपालीले बुझ्नुपर्छ। उहाँ देशको प्रधानमन्त्री हो कि जनताको प्रधानमन्त्री हो कि पार्टीको प्रधानमन्त्री हो? तर म भन्छु पार्टीको प्रधानमन्त्री हो, एमालेको प्रधानमन्त्री हो, नेपाली जनताको होइन। नेपाली जनताको प्रधानमन्त्री हो भने नरेन्द्र मोदीले एउटा विशिष्ट श्रेणीको चाहिँ व्यक्तिलाई निम्ता दिनु पर्थ्यो, एउटा कर्मचारीलाई पठाएको हो कि होइन? त्यहाँमाथि उपर खुट्टी लगाएर अपमान गरेछ केपी शर्मा ओलीको, खोइ नैतिकता। मैले जानेको यही हो, आम नेपाली जनताले बुझ्नुपर्छ यो कुरा।
तर देशका प्रधानमन्त्रीले पटक पटक भारत भ्रमणको लागि चाहना राख्नु भए पनि असफल भइरहेको बेला यति बेला त उखुरखुट्टी लगाए पनि त उहाँको लागि त सुखद यात्रा हो, उखुरखुट्टी लगाए पनि त उहाँलाई निम्तो त स्वीकार्य भयो नि।
अब त्यो एमाले पार्टी र काङ्ग्रेस पार्टीको सुखद होला, तर नेपाली जनताको लागि त खिची उडाएका छन्। किनभने अब यिनीहरू त जे दियो त्यही बोकेर आउनुभयो। खास भारतले चाहेको होइन केपी शर्मा ओलीलाई भारत भ्रमण, यो त आर्जु राणाको पहलमा जबरजस्तीको रूपमा चाहिँ गइरहेको हो।
जबरजस्ती
त्यो भारत भ्रमण कुनै मोदीको खुसीले बोलाएको होइन भन्ने कुरो 3 करोड नेपाली जनताले बुझ्नुपर्छ। र यो पनि नेपालको हिजोको प्रधानमन्त्री प्रचण्डलाई भैँसी बोकाएर पठा होइन, यो बेइज्जत भएन नेपालको। र अहिले कुकुर बोकाएर पठाउँदैछ, 15वटा कुकुर, ओलीले कुकुर बोकेर आउँदैछ नेपालको प्रधानमन्त्री होइन पार्टीको प्रधानमन्त्रीले है, यो याद गर्नुहोस्। अब यस्तै भारत भ्रमण भोलि शेरबहादुर देउवालाई बोलाउला, अब सुँगुर बोकेर ल्याउँछ, यो कुरो दुईमा छैन। यो नेपाली जनताले याद गर्नु पर्यो, भोट मात्रै आँखा चिम्लेर लाउने होइन, यो मेरो भनाइ छ।
त्यसो भए जबरजस्ती घरमा कोही पाहुना आउँछन् भने उनलाई दिने कुकुर नै हो, राख्ने बाहिर आँगनमै सुताउने हो।
अब कुरो त्यही त यिनीहरूको बुद्धि अनुसारको, न केपीको बुद्धि छ, न शेरिया बुद्धि छ, न प्रचण्डया बुद्धि छ, जस्तो बुद्धि त्यस्तै उपहार दिएको छ। यो पनि नेपाली जनताले 3 करोड नेपाली जनताको कान र आवाज पुगोस् तपाईँको मिडियाबाट पनि मेरो भनाइ छ।
हामीले अब पाउनुपर्ने उपहार के के छ? हिजो भैँसी पायो, अब कुकुर पायो, भोलिका दिनमा के पाउने अपेक्षा गर्ने जनता?
अब हामीले त देशको विकासको लागि, जुन देशमा अहिले युवा पढे लेखेका युवाहरू यहाँ काम नपाएर बेरोजगार भएर खाडी मुलुकमा पसिना चुहाएर बसेका छन् भने।
भनी पसिना चुहाएर बसेका छन्। यहाँ देशको विकासको मूल विकासहरू योजनाहरू ल्याउनु पर्यो भनी अब यहाँको मिडियामा मैले यो पनि भन्न चाहन्छु, यो तानाशाह सरकार भन्छु होइन, तानाशाह सरकारले भारतलाई के पुरस्कार दिएछ यो नेपाली जनताले बुझ्नु पर्यो। नदी नाला, देशको भूभाग र पानी बिजुली चाहिँ भारतलाई चाहिँ पुरस्कार र उपहार दिएको छ भने यिनीहरू कुकुर बोकेर आउँछन्। कस्ता नैतिक भएका प्रधानमन्त्री हो त? यो पार्टीको प्रधानमन्त्री हो, नेपाली जनताको प्रधानमन्त्री होइन। यो मेरो भनाइ हो, आम नेपाली जनताको शब्द लिएर बोल्दैछु मैले।
खोला नाला र पानीसँग हामीले कुकुर साट्यौँ।
हो, ठिक भन्नुभयो। अब कस्तो रहेछ यिनीहरूको हैसियत? खोला नाला साँझ सिमाना यिनीहरूले हिजो महाकाली सन्धि गर्ने यी फटा यी भ्रष्टहरू होइन, अहिलेको सभामुख पनि हो महाकाली सन्धिमा हस्ताक्षर गर्ने, अहिलेको देवराज पनि हो यो महाकाली सन्धिमा हस्ताक्षर गर्ने माधव नेपाल हो, खड्ग ओली हो।
यो तपाईँको जुन आक्रोश छ नि, कतै यसभन्दा अगाडि कुनै पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म यसभन्दा पहिला नेकपा एमाले, पहिला मार्क्सवादीमा थिएँ।
एमाले 35 वर्ष, 45 वर्ष एमाले।
म मनमोहन अधिकारीको मार्क्सवादीको हुँदै हुँदै 47 सालमा मदन भण्डारीको माले।
पार्टीमा हुनुहुन्थ्यो।
म यसभन्दा पहिला म मनमोहन अधिकारीको मार्क्सवादी पक्षमा थिएँ र 46 47 पछि मदन भण्डारीको माले एमाले, के मदन भण्डारीको माले र मनमोहनको मार्क्सवादी एकीकृत भएपछि म एमाले मार्क्सवादीबाट एमाले भएर अहिलेसम्म आइरहेको हो।
भनेपछि लामो समयको प्रतीक्षामा एमाले भित्र कुनै पनि तपाईँले पद नपाइसकेपछि, जिम्मेवारी नपाएपछि आक्रोशले राजसभा छिर्नुभयो र यति बेला घन्टी घरबाट तपाईँले माले अर्थात् एमालेलाई फर्काइराख्नु भएको छ।
होइन, म पदको लागि त म लडाइँमै लडेको हो। मैले ओलीको चाहिँ पाउ मल्न चाहिँ मैले जानिनँ। म देश र जनताको लागि राजनीति गर्दै र एउटा झोला बोक्दै खाली खुट्टाबाट हिँड्दै हिँड्दै आएको हो भने मैले चुनावमा र पार्टीको अधिवेशनहरूमा मलाई ओली पक्ष गुटबन्दीले मलाई कहीँ पनि मलाई टिक्न नदिएर लडाउँदै पनि आएको हो। तर म पार्टीमा, यो स्वतन्त्र पार्टीमा मैले इच्छा चाहिँ मैले एक वर्ष अगाडिदेखि अलिकति विचारमा राखेको थिएँ, तर म आइहालेको थिइनँ। र मैले यो राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुको मूल कारण भनेकै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई यो भ्रष्ट तानाशाह ओली देउवाको सरकारले चाहिँ प्रतिशोध साधेर चाहिँ गरेर र अन्याय गरेको हुँदा त्यो अन्यायको लागि म हस्ताक्षर गर्न आएँ। र किनभने एउटा साथ र सहयोग र सभापति र राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरूको मनोबल बढोस् भन्नको लागि म यस पार्टीमा आएको हुँ।
तपाईँको यो पार्टीसँग अपेक्षा ठुलो छैन कि, तर राजसपाले अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीले जनताको हित र देशको विकास गरोस् भन्ने अपेक्षा हो।
अब यसमा गर्छ भन्ने कुरो त मलाई लागेकै छ र 3 करोड नेपाली जनताले बुझ्न नै पर्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा लाने चाहिँ यो ओली र प्रचण्डै हो। अब यिनीहरू किनभने यिनीहरू नैतिकता छैन एमाले काङ्ग्रेस माओवादीको पनि, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेलाई गृहमन्त्री उप तथा उप प्रधानमन्त्री तथा गृहमन्त्री दिनलाई केपी शर्मा ओलीले घरमै बोलाएर दिएको हो। यो कुरो दुई मत छैन, 3 करोड नेपालीले बुझ्नुपर्छ। यो आफूले थोके थोक आफै चाट्छ यो ओलीले भन्ने कुरो जनताले बुझे हुन्छ।
हिजो किस्तीमा दिएको प्रधानमन्त्री नखाँदा आज कारागारको जीवन बिताउनु परेको हो।
यो सही तपाईँको प्रश्नलाई सही कुरो मान्छु म, किनभने काङ्ग्रेसले किस्तीमा प्रधानमन्त्री दिएको हो। यो किस्तीको प्रधानमन्त्री उहाँले स्वीकार नगरेको कारण र उहाँले यो गिरिबन्धु भुटानी सरकारको फाइल खोल्ने तिनैको रातारात सरकार ढालेको, बुढानीलकण्ठ चपलीको एउटा व्यापारी घरमा रातारातमा परेर यो अपवित्र गठबन्धन गरेर यो सरकार ढालेको हो। किनभने 25वटा फाइल चाहिँ हाम्रो सभापति रवि लामिछानेले भ्रष्टहरूको 25वटा फाइल तयार पारेकोमा एउटा फाइल त अस्ति सुरुवात भयो, माधव नेपाल पर्नुभयो होइन। अब माधव नेपाल पनि तपाईँको यही सेटिङको सरकारमा पर्छ। यो सेटिङको सरकार भन्छु, पार्टीले बनाएको सरकार सेटिङमा चलेको छ है। यो आम नेपाली जनताले बुझ्नुपर्छ। यो जनताले भोट मात्रै हाल्यो, सरकार त पार्टीले बनायो।
दही चिउरा जस्तो पवित्र प्रसाद खाएर अपवित्र गठबन्धन हुन्छ, यो हामीले शङ्का गर्न सकिन्छ।
अब हुँदो रहेछ, ल गोरु पनि ब्याउँदो रहेछ भन्ने कुरो थाहा भयो, यो काङ्ग्रेस एमाले देखायो। अब गोरु ब्याउँछ भन्ने कुरो त उखान थियो, हुन त यो उखाने नै हो। अब उखानेले जे भयो नि भयो नि, भएन। अब त्यही नै, अब यहाँले सुन्यो, यो केपी शर्मा ओली त यो पद्म पाण्ड्या पुरुष जस्तो लाग्छ। अब बहुमत 84मा बहुमत ल्याउँछु रे, होइन 84 किन चाहियो यिनीहरूलाई? 35 वर्ष देश चलायो नि फटाहरूले, 35 वर्ष देश चलाउँछ, अहिले 81 82 83 छँदैछ नि, 84 किन चाहियो यो गठबन्धनको एमाले काङ्ग्रेसलाई? 84 यसको मिसनै होइन, यो 84 मिसन त रासोपाको नारा हो नि, यो नारा पनि चोर्न थाल्यो एमाले काङ्ग्रेसले।
हो।
नारा चोर्न पाइन्छ? यिनीहरूको 84को जवाब आम नेपाली जनताले दिनु पर्यो, होइन?
उसो हामी भिडियोको अन्त्यमा छौँ। आम दर्शकलाई जो राजसभाप्रति आस्था राखेर बसेका, परिवर्तन र विकासको लागि ठुलो अपेक्षा गरेर बसेका जनतालाई के भन्नु? तपाईँ त परिवर्तन हुनुभयो, अब अन्य व्यक्ति पनि त परिवर्तन हुनु।
अब आम नेपाली 3 करोड नेपाली जनता देश विदेशमा बस्नुहुने सबैले मेरो आह्वान के छ भने अब आउने 84मा स्वतन्त्र पार्टीलाई दुई तिहाईको मत दिनुपर्छ भन्ने मेरो उहाँहरूलाई सुझाव र सल्लाह छ। र उहाँहरूले दुई तिहाईको मत दियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नै निर्णय गर्न सक्छ। त्यो निर्णय यदि गर्न पायो भने यो 25वटा फाइल मात्रै कारवाही गर्यो भने यो जेलले धान्न सक्दैन, यी भ्रष्टहरूको घरलाई जेल बनाउनु पर्छ भन्ने कुरो आम नेपाली जनताले बुझ्नुहुन्छ। निर्धक्क भएर घन्टीमा भोट हाले हुन्छ भन्ने कुरो यो मेरो भनाइ छ। यो सारा नेपालीसँग पुगोस् तपाईँको मिडिया पनि, मेरो यो पनि तपाईँहरूलाई शुभकामना।
हस्, धन्यवाद।